आखरी ऐल मै फुचेरो सार लाग्या, आखरी ऐल मै फुचेरो सार लाग्या, तुमरा घाँटी लागा हुँ भन्या हुन्या वारपार लाग्या। तुमरा घाँटी लागा हुँ भन्या हुन्या वारपार लाग्यो। काल लाग्यो निको भयो अपर चुटै मरु भई। काल लाग्यो निको भयो उपर चुटै मरु भई। झुराई झुराई मार्दथ्यो यो सरकार लाग्या। झुराई झुराई मार्दथ्यो यो सरकार लाग्या। क्या हुनो हो कठै दैन गरिबको जिन्दगी। क्या हुनो हो कठै दैन गरिबको जिन्दगी। ऐया भन्न लग पाइनैन बल्य बिमार लाग्या। ऐया भन्न लग पाइनैन बल्य बिमार लाग्या। तुमरा घाँटी लागा हुँ भन्या हुन्या वारपार लाग्या। तेराइ मात्र सेरी जिउला तु मात्रै चलनी। तेराइ मात्र सेरी जिउला तु मात्रै चलनी। तुइखी मात्रै रैछ धम्कनु असार लाग्या। तुइखी मात्रै रैछ धम्कनु असार लाग्या। आइए बिए पढ्या कागज जलाइबट, आइए बिए पढ्या कागज जलाइबट, नाना झालले हुम्ब म चौकीदार लाग्या। नाना झालले हुम्ब म चौकीदार लाग्या। आखरी ऐल मै फुचेरो सार लाग्या। तुमरा घाँटी लागा हुँ भन्या हुन्या वारपार लाग्या। जदौ नमस्कार, म चक्रमिलन डोटीबाट डोटेली भाषाको गजल वाचन गरिरहेको छु। धेक्या, तमलाई निको लाग्या, तमलाई राम्रो लाग्या, तमी पनि डोटेली भाषालाई मन पराउँछौ, डोटेली भाषा बोल्ला छौ भन्या डोटेली भाषाको पेज फलो गरिदिया, एक सेयर गरिदिया। धेक्या, तमी पनि डोटेली भाषाका गजल, गीत, मुक्तक लेखन्छौ भन्या डोटेली भाषाका पेजमी पठाइदिया, म वाचन गर्ने प्रयास गरौँला। धेक्या, तमी हामी सबै मिलिबट यो हाम्रो भाषा, कला अनि संस्कृति, साहित्यलाई बचाउनु पर्छ। हामीले हाम्रो भाषालाई देउडाबाट हुन्छ कि, गजलबाट हुन्छ कि, कविताबाट हुन्छ कि, ठाडी भाकाबाट हुन्छ कि, जसरी हुन्छ यसलाई बचाउने कोसिस गर्नु पर्छ। धेक्या, एक थुकी सुकी, सय थुकी नदी भन्या जसै एकाले जति गरिबट नै हुन, हामी सबै आफ्ना ठाउँ ठाउँबाटै, आफ्ना गाउँबाटै, आफ्ना घर घरबाटै, आफ्ना इजा बुवाले, बाउ बज्यैले बोल्या यो हाम्रो मातृभाषा, धेक्या, यो डोटेली भाषा, यसलाई बचाइराख्या, एको उजागर गर्दै राख्या भन्न चाहन्छु। तमी सबै सबैलाई भन्दै तमी सबै बाँचिराख्या, पलाइराख्या, निका निका होइराख्या, धेक्या, भन्नै आफ्नो बोली आफ्नी भाषा कति निकी हुन्छ धेक्या। बोल्दै राख्या, आउनै रौँला तमरा माझमी। अब भोल पोरुका बसाइमी पनि आउनै रौँला, तमले माया गर्दै राख्या धेक्या, आफ्नो भाषा बोल्दै राख्या, आफ्ना भाषालाई जन बिस्रिया, आफ्नो गाउँ ठाउँ, आफ्नो जन्मथाँ जन बिस्रिया। यो भाषा भनेको हाम्रो पहिचान हो। यही भाषालाई हामीले बचाइराख्नु पर्छ, एको जगेर्ना गर्नु पर्छ। पछिल्ला आउना पिँढीलाई पनि यो भाषा के हो भनिबट बुझाउनु जरुरी छ हामीले। तै भएबाट यो भाषा भनेको हाम्रो सबैभन्दा ठुलो पहिचान हो। यसलाई बचाइराख्या। हस् त, नमस्कार।